नेपालमा आएको विनाशकारी भूकम्पको फाइदा लुट्दै दलालहरूले विभिन्न बहाना बनाउँदै चेलीबेटी बेचबिखन गर्न थालेको भन्दै सरोकारवालाहरू चनाखो रहन आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले बताउनु भएको छ। पहाडी जिल्लाबाट विभिन्न बहानामा चेलीबेटीहरूलाई फकाएर चितवन हुँदै सीमापारी लगेर बेच्ने गरेका घटनाहरू वृद्धि भएको भन्दै उहाँले हरेक नाका नाकामा सचेत रहेर निगरानी बढाउन आवश्यक रहेको बताउनुभयो। केआई नेपालले आपटाडीमा स्थापना गरेको सूचना परामर्श केन्द्रको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
त्यसैले हामी सबैको सहयोगले, सबैको हातेमालोले मात्रै यस्ता खालको आपराधिक गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ र जुन एउटा पीडामा पर्न सक्ने सम्भावित चेलीबेटीहरूलाई र बालबालिकाहरूलाई पनि संरक्षित र सुरक्षित गर्न सकिन्छ भन्ने म पुनः एकपटक यो इन्फर्मेसन डेस्क स्थापनाको लागि केआई नेपाललाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो प्रयासमा हामी सबैको साथ रहनेछ, यहाँका मिडियाहरूको सबैभन्दा ठुलो साथ रहनेछ र साथसाथै सबै निकायहरूको पनि उहाँहरूको साथ रहन्छ। यो हामी सबैको काम हो। एउटा संस्थाले यहाँ नाम राखेर यो इन्फर्मेसन डेस्क स्थापना गरेको भए तापनि र यो हामी सबैको साथबाट हामी यस जिल्लालाई मानव बेचबिखन तथा ओसार पसारको नियन्त्रणमा पूर्ण सफल जिल्लाको रूपमा अगाडि बढाउन सकौँ भन्ने पनि शुभकामना व्यक्त गर्दै।
मानव बेचबिखन विरुद्धको सामाजिक अभियान अन्तर्गत केआई नेपाल नामक संस्थाले सो केन्द्रको स्थापना गरेको हो। चितवन देशको मध्य भागमा पर्ने र चितवनबाट सिमाना पार गराउन सहज हुने भएकाले मानव बेचबिखन गर्ने गिरोहलाई निरुत्साहित पार्नका लागि सूचना परामर्श केन्द्रको स्थापना गरिएको केआई नेपालकी चितवन प्रमुख केमिका घिमिरेले बताउनुभयो।
मानव बेचबिखनको जोखिममा अथवा मानव बेचबिखनबाट प्रभावित महिलाहरूलाई पुनर्स्थापनाको लागि पुनर्स्थापना गृह कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र 2068 सालदेखि आजसम्मको दौडानमा हामीले 200 भन्दा बढी महिलाहरूलाई पुनर्स्थापना गृहमा राखेर सिपमूलक तालिम दिएर हामीले समुदायमा पुनर्मिलन गरिसकेको अवस्था छ भने हामीले यसै जिल्लामा मानव बेचबिखनको उच्च जोखिममा रहेका गाविसहरूमा गएर मानव बेचबिखन विरुद्धका विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। र त्यस्तै गरेर जुन यो वैशाख 12 को विनाशकारी महाभूकम्प पश्चात मानव बेचबिखन तथा ओसार पसार हुने गरेको घटनाहरू बाहिर आउन थालेपछि घरबारविहीन बनेका हजारौँ महिला तथा बालबालिकाहरूलाई बेचबिखन हुनबाट रोक्नको लागि मानव बेचबिखन विरुद्धको राष्ट्रिय समन्वय समितिको निर्देशन अनुसार केआई नेपालले यस चितवन जिल्लाको आपटाडीमा सूचना तथा परामर्श केन्द्र स्थापना गरेको छ।
कार्यक्रममा सहभागीहरूले चितवनको माडी ठोरी नाकाबाट पनि बढी मात्रामा मानव बेचबिखन भइरहेको भन्दै ती क्षेत्र केन्द्रित गरी कार्यक्रम सञ्चालन गर्न सुझाव दिएका थिए। सीमा क्षेत्रबाट हुने मानव बेचबिखन कार्यलाई रोक्न सशस्त्र प्रहरी सीमा सुरक्षा बलले पनि विशेष अभियान थालेको सीमा सुरक्षा बल कार्यालय आपटाडीका प्रमुख शम्भु उप्रेतीले बताउनुभयो।
हाम्रो स्थायी पोस्ट पनि यहीँ भएको कारणले गर्दाखेरि उहाँहरूलाई हर तहको सहयोग पुर्याउन हामी कटिबद्ध भएको बेहोरा जानकारी गराउँछु। र यो क्षेत्र भनेको नेपालकै एउटा प्रतिष्ठासँग जोडिएको कुरा हो। नेपालको चेली विदेशमा गएर बेचिनु र नरकीय जीवन बिताउनु भनेको हामी सबै नेपालीको लागि लज्जास्पद अवस्था हो। हामी सबैले शिर निहुराउनु पर्ने विषय भएकोले यो क्षेत्रमा, यो तेरो क्षेत्र मेरो क्षेत्र भन्दा पनि हामी सबै नेपाली सजग भएर त्यस्तो किसिमको चाहिँ बेचिन लगाएको, ठगिन लगाएको, विभिन्न प्रलोभनमा पारिएर यहाँबाट लैजाँदै गरिएका चेलीबेटीहरूको अनुहारबाट, उनीहरूको चाहिँ हाउभाउबाट र दलालको चाहिँ अलिकति हुन्छ नि विभिन्न किसिमको साइकोलोजीबाट पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसमा हामी सबैले सहयोग पुर्याउनु पर्ने जरुरी छ र सशस्त्र प्रहरी बल आपटाडीले पनि यसमा आफ्नो अहम भूमिका निभाउनेछ भन्ने।
सो केन्द्रमा जिल्ला प्रहरी कार्यालय चितवनबाट एकजना महिला प्रहरी सहित परामर्शदाताको व्यवस्था गरिएको छ, जसले गर्दा चितवन हुँदै अन्यत्र वैदेशिक रोजगार भन्दै बेचबिखनका लागि लगिनेलाई परामर्श दिइनेछ। केआई नेपालका चेली परियोजना व्यवस्थापक डोलनाथ सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक सहकुल बहादुर थापा, महिला विकास अधिकृत शान्ति कुमारी पौडेल, जिल्ला विकास समिति चितवनका सामाजिक विकास अधिकृत रामहरि नेउपाने, महिला समन्वय समितिकी उपाध्यक्ष सुशीला उप्रेती लगायतले बोलेका थिए। कार्यक्रममा सहभागीहरूले महिला बेचबिखन जघन्य अपराध भएको भन्दै यस्तो कार्य न्यूनीकरणका लागि सबैजनाले घर घरबाट अभियान सञ्चालन गर्नुपर्ने बताएका थिए। बेसो खबरका लागि प्रकाश सिग्देलको रिपोर्ट।